पानी यतापट्टि पनि स्कुल के गर्ने अन्त स्कुलको केटाकेटीहरू? आमा हो गाइजहरू हेर्नु त, कोलपुरदेखि हल्का यतापट्टि कहाँको कहाँको खोला थुन्ने छ क्या।
もう死んでいる。
हेलो गाइजहरू, फेरि पनि तपाईँलाई नेक्स्ट डे नेक्स्ट भ्लगमा स्वागत छ है मेरो। अब आज चाहिँ म रुमबाट निस्किन आँटेको, भालुबाङमा बसाइ भयो। अब यहाँबाट अब 1 बजिसकेको छ, करिब 4-5 घन्टामा म पुग्छु होला मेरो घरमा। यही हो गाइज। अब बाँकी कुरा चाहिँ बाटोमा कुरा गरौँला। अब यहाँबाट झट्ट म निस्किसक्नु पऱ्यो, सामान प्याक भइसकेको छ गाइज। अब बाँकी चाहिँ उतै बाटोमा है त गाइज। Enjoy the video. ल गाइजहरू, म चाहिँ सतिसकेको हो, चैनमा तेल सेल हालियो। ए मेरो गेटअप। अब चाहिँ म चल्दै गएँ गाइज। के छोड्यो कि पछाडि? अब बाटो उताको जस्तो त छैन के अरे गाइज। अब अलिकति भगाउन मिल्छ मिल्न त, तर फेरि बिचमा त्यही इमिलियातिर चाहिँ टाइम टु टाइम भन्छ त्यहाँ मात्रै। अब यहाँबाट केही दूरीसम्म त जति भगाए पनि हुन्छ। देख्न सक्नुहुन्छ बादलहरू पनि टनक्क लागिरहेछ होइन। हो सुर्खेततिर पऱ्यो कि परेन पानी थाहा भएन, तर यहाँ चाहिँ मिलाएर आएको हो। टक्क लगाएर जुत्ता टल्काएको छु गाइस। अब नजिक आउनु लाग्यो नि त आफ्नो घरतिर। अब 3-4 घन्टा 4-5 घन्टाको भनेको यात्रा नजिकै हो क्या। अब यत्रो घन्टा हिँडेर आएको मान्छेलाई त्यही भएर अब यसो हल्का गेटअप मिलाइदिउँ भनेको। अब मान्छे आफू कलरहरू त मिलाउन सकिन्न, तर ड्रेसहरू त मिलाउन सकिन्छ नि त।
बात तो सही है।
ट्याक्कै त चारैतिर धानहरू रोपिसकेका रहेछन् कि यतातिर। अब यो धान झुल्ने बेला चाहिँ कति दामी देखेला होइन, टक्क धान बेला पनि धान पाक्ने बेला पनि। मैले तपाईँहरूलाई यो टाइम टु टाइम भन्न सक्थेँ कि जहाँ जहाँ म बोल्थेँ नि त्यस त्यस ठाउँमा चाहिँ म यति बजे यति बजे भनेर म टाइम भनिदिन्थेँ क्या। तर विडम्बना के हो भनेपछि यो बाइकमा चाहिँ टाइमको फिचर्स मैले देखेन के। यति किलोमिटर पर आवर भन्दा पनि यति लिटरमा यति किलोमिटरसम्म कुद्छ भनेर माइलेज देखाउँदो रहेछ, अनि तल चाहिँ यति टोटल देखाउँदो रहेछ। अनि मेरो बाइकमा चाहिँ टाइम पनि दिएको हुन्छ कि तल हल्का टाइमको सेट पनि भएको हुन्छ। त्यही भएर चाहिँ मैले टाइम दिन सक्दैन। जहाँ झरेँ मैले हातमा मोबाइल नल्याउने बेलासम्म अब यी हात यस्तै हो, नारी चाहिँ मेरो हातको नारी चाहिँ जहिले नि खाली हो। अब यस्तो गाडी हिँड्यो भने साँघुरो रोडमा केही देखेला भन्ने सम्भवै छैन क्या। अब पुरै घरै जस्तो लाग्छ मलाई, साइडको ल्या घर जस्तो। देख्यौ यस्तो छ पिच। त्यही त गाडीमा बसे बेला चाल्नुले पिठो चाले जस्तै चाल्थ्यो त। म चाहिँ अहिले अमिलियाको पुरा घनघोर जङ्गलमा छु गाइस। गति सीमित 40 किलोमिटर, तर मेरो बाइक 70-80मा हिँडिरहेछ। एकजना हेर्नु साथी अगाडि जानुभएको थियो, करिब 14 किलोमिटर हो उहाँको पछि लाग्यो। यहाँ त्यस्तै होला। तर उहाँको रफ्तार चाहिँ नाचको क्या, 60-70 60-70। म चाहिँ पछि फेर्नलाई ओर्ले एकछिन। बल्ल 220 देखियो अगाडि, रोड पुरै खाली छ, अलिकति अगाडि जाऊँ। कस्तो उफ्रिन्छ क्या भाइ। अब अमिलिया आउन पनि धेरै छैन गाइज, 8 किलोमिटर। त्यसपछि चाहिँ गति सीमितै हुन्छ, मान्दैनन्। हल्का हानौँ न होइन रेस। 4 5 6 7 8 11 13 16 18 21 22 23 24 24। आमामामा कुर्न खोज्छ त 24मा पनि 100। यस्तो क्या अब इन्डियातिर देशीहरूले चाहिँ कडा कुदाउँछन् होइन, त्यहाँ चाहिँ बाटै त्यस्तै छ नि त। यहाँ चाहिँ गाडीले पिकअप लिन अलिकति अप्ठ्यारो मान्छ क्या। अब त्यो बाटो हेर्नु न पुरा उफ्रार छ। अलिअलि पानी परेर चाहिँ बाटो चिप्लो भएको छ, धेरै कुदाउन पनि अलि टर्निङमा सुताउन अलि अप्ठ्यारै हुन्छ क्या यस्तो। पिच त छ, अब यस्तै उफार्छ। बल्ल भेटिनु भयो उहाँ, उहाँको पछि नलागौँ अब, उहाँ अलिक बिस्तारै नै हिँड्नु हुँदो रहेछ आफ्नै गतिमा। म अगाडि गए हुन्छ क्या, किनभने उहाँ त अब कहाँसम्म जाने हो थाहा छैन नि। म त अब सुर्खेत पुग्ने हो। अब पहिला समय हुने बेलासम्म ढिलो हिँड्ने, अनि घाँटी भयो भने भगाउन खोजेर कहाँ हुन्छ। बाख्राभरि रोडमा। म त अमिलिया आएँ, त्यतातिर दाङ घोराइतिर जाने, दाङतिर होला जाने।
ल गाइस, म चाहिँ राप्ती कटेर आइसकेको छु। यो अस्तिको खिस्सा, त्यहाँ चाहिँ फेरि एन्ट्री गर्नुपर्दो रहेछ, टाइम अनुसारको पुग्नुपर्ने भनेर। अब किलोमिटर हिसाबले त 15-16 किलोमिटर होला, तर पुग्नलाई चाहिँ आधी घन्टा लाग्नु पर्दो रहेछ क्या। अब भनौँ न अब 10 यस्तै हिँड्ने भने 15 मिनटको बाटोमा। त्यही भएर म चाहिँ एउटा गाडीको पछि पछि लाग्नुपर्ने, त्यसलाई मैले अलिक उछानेर ओह्राएर एकछिन आराम गरेको। अब त्यो गाडी क्रस भएपछि उसँग ठ्याक्कै 3:21मा पुग्नुपर्ने भनेछ, तर अब हामी चाहिँ 2:55मा समथिङमा त्यहाँ इन्ट्री गरेको होला। त्योभन्दा अगाडि गए चाहिँ फेरि जरिमाना पारिहाल्ने अरे।
म चाहिँ यो एमटी अनि गाडी एउटा सानो गाडी गएको छ, इलेक्ट्रिक गाडी हाइड्रोसको। त्यो हामी तिनवटाको एउटै बिलमा लेख्दैछ क्या नम्बर अनि पुग्ने समय। त्यही भएर अब सँगसँगै पुग्नुपर्छ हामी तिनजना। पहिला त थिएन यस्तो नियम, बरु ठाउँ ठाउँमा चाहिँ यसो छड्के चेकिङमा बस्थ्यो, यस्तो दुर्पिन जस्तो हेरेर।
ड्याममा। अनि अलिकति किलोमिटर बढी भयो भने 50 भनौँ न, 50 एबभ भयो भने चाहिँ पैसा फाइन काट्दो रहेछ। तर अहिले त्योभन्दा पनि अब बेटर आइडिया चाहिँ यो निकालेछन् कि आनन्द। अब इन्ट्री गऱ्यो हिँड्यो, अब त्यो टाइममा पुग्नु पऱ्यो, त्योभन्दा अगाडि पुग्ने भने कडाभन्दा कडा कति दफाको नियम लाउँछ थाहा छैन। ल गाइज, एउटा जिपले मेरो सातो खाइदिएछ है, 110मा हिँड्दा भेटाएको छैन मैले। 220 हो बाबु, 220। फाइनली म त चप्पल कौडी आएँ गाइज। यो खोला पनि बौला रहेछ त। अब म कोलपुर चौडामा आइपुगेँ। अब मेरो यात्रा मात्र 85 किलोमिटरको है गाइज, 500-600 किलोमिटर हिँड्ने भनौँ न हिजो र आज। अब त टक्क लाएर यति राम्रो बस पार्क बनाएको छ यहाँ कोलपुरको। ए सरा आनन्दसँग कोलपुर चोक है लेखा पनि छ त यहाँ। ल दामी। अब यसलाई एक फोनको चाहिँ नलगाऊँ भने पनि लाउनै पर्छ कि यतातिरबाट। अब यो बायाँ साइड चाहिँ उता चिसापानीतिर जाने होला, होला भन्दा पनि हो, म चाहिँ यतातिर लागेँ। अब त अब घरै आएको जस्तो हो आनन्दसँग। यिनी अटो रिक्साहरूकै बाटो हो कि फेरि यतातिर त, यिनीसँग डराउनु पर्छ। अब कोही ठाउँमा अब भिडियो बनाउनु मनाइ, अब कोही ठाउँमा अब कति सीमित त्योहरू कुराहरू चाहिँ छ क्या। त्यही भएर कतिपय ठाउँ मैले क्लिप निकाल्न सकिनँ क्या त्यतातिर। अब टक्क अब भिडियो बनाउनु पठाए पो सर र फल्ना चेकपोस्टमा आयौँ गाइज, हेर्नु त कति राम्रो आहा यस्तो व्यवस्थापन गरेछ भनेर भन्न त एउटा दुइटा शब्द त जान्थ्यो नि त। ढ्याक्क भर्खर भर्खर फक्रन लागेको कोपिला फेरि ट्याप्प टिपेर चुडाइदियो भने त गयो त। भर्खर भर्खर इन्डिकेटरै नदिएर रोक्छ क्या यस्ता यिनी बसका गाडीहरूलाई त समाते, ड्राइभरहरूलाई त समातेर मुन्टोमा कोही कोही है फेरि। अनि अब भर्खर भर्खर नयाँ नयाँ युट्युबर फुटेको मान्छे ल्याङफ्याङ भयो भने अब अलि पपुलारिटी युट्युबर भए पो अब कन्टेन्ट पनि हुने, एउटा भाइरल पनि भइहालिन्थ्यो। अब भाइरल होइन, यहाँ त खोज्छन् फेरि उमा के अरे खोरमा। अलिअलि हाम्रो कोलपुर पनि व्यस्त सडक छ है, कोलपुरदेखि यता सुर्खेतको चिसापानी। कति बजेर हो स्कुलबाट केटाकेटी? ए अँ 4 बजिसक्यो त साँच्चै, स्कुलबाट छुट्टी हुने समय भएछ। यहाँ पनि अब चिसापानीमा गराउनु दिँदैन भिडियो। अब फेरि त्यहाँ पनि अब एकचोटि अलिअलि थर्का जस्तो गरेको थियो क्या। त्यही भएर अब नबना भन्ने ठाउँमा बनाउने होइन क्या, त्यहाँको क्लिप हालेर के भाइरल हुने र हुँदैन नि त। ए हाम्रै प्रकृतिको भिडियो बनाऊँ न, प्रकृतिले रोक्दैन नबना।
ए म आज बादल लगाएर अँध्यारो भएको छु यस्तो भन्दैन, मान्छेले नि हो नियम चोदाउने भनेको। अलिकता हाम्रो बानी साइडमा हिँड्ने बानी नै के। यहाँ त बहुत ठुलो पानी आएछ त, हेर्नु त त्यो घरमै पुरै टच गराएछ पानीले। पानी त यतापट्टि पनि स्कुल के गर्ने अन्त स्कुलको केटाकेटीहरू? आमा हो गाइजहरू हेर्नु त, कोलपुरदेखि हल्का यतापट्टि कहाँको कहाँको खोला थुन्ने छ क्या। ल हेर, ओहो बर्बाद भयो त नि। जलम तलम छ त। ऊ यो घरको त पुरै पर्खाल पऱ्यो। यी यताबाट पनि खुल्लेछ, यता आएछ। आमा हो, यता पनि त्यस्तै छ। घर त पुरै डुब्नु लागेछ त, गाह्रो छ। यता त्यस्तै छ। पानी त धेरै आएछ नि। यी हेर्नु त त्यहाँ हिँड्दै आएको बाटोबाट। आमा के हो, के देख्यो हो मेरो आँखाले? पानी त निकै कडा आएछ त यतातिर। आम्बो। त्यही भएर गाइज अब यो घडेरी किन्ने बेला चाहिँ टक्क हेरेर है, पहिरो पनि डर नहोस्, पानीको पनि डर नहोस्। ए एकदम राम्रो छ यहाँ त, ठुलो के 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 नै होला जस्तो भन्ने ठाउँमा पनि नकिन्नुहोस्। हाम्रो त अब गाउँमै भए पनि बिन्दास छ। के काम भयो क्या तपाईँले कमाएको पैसा तपाईँको खर्च हुन्छ भनेपछि अर्थ हुँदैन भनेपछि के काम? निकास चाहिँ चाहिन्छ क्या, निकास भएन भने त कामै छैन त। पानी जति प्रकृति जति कोहीले केही गर्न सक्छ र? त्यति फेरि यही मान्छेसँग भेट भयो क्या, बिचबाट हिँडालेछ कि स्कुटी पनि। के गर्नु र खै, धोका दिनेलाई भने जस्तो। बिहान 12 बजीसम्म त पानीले तितो दिइरहेको थियो त्यो पनि। भनेपछि इन्डिकेटरै नदिएर जान्छ। सबभन्दा बाइक चलाउनु, साइकल चलाउनु अथवा स्कुटी चलाउनु ठुलो कुरो होइन, ट्राफिक नियमहरू सिक्नु ठुलो कुरो हो क्या पहिला सुरुमा। किनभने त्यो अरूलाई होइन क्या हानि, आफैलाई हानि हो। हो अरूले त हान्देला होइन, हातखुट्टा भाँच्देला, पैसा पनि तिर्ला। उसले त कमाएको पैसा हो, फेरि कमाउनु पर्ला, त्यो फरक कुरो हो। तर जानेको त शरीर जान्छ नि त। त्यसैले अब जहाँबाट पायो वहीँबाट बाटो काट्दैछ, गाडी मोड्दैछ। त्यही भएर अब अकल झुकलमा त्यो भोलि अनि के भनेर भन्ने कि मैले इन्डिकेटर दिएको थिएँ तैँले किन हानिस् भन्ने ठाउँ छ त। साइड लाइट राखिदिएको के काम भयो त? हो आउनुहोस् आउनुहोस् आउनुहोस्, इन्डिकेटर दिएर झ्याप्प जाम न यार। तेरो काकाहरूको मात्रै रोड हो क्या, हामीले पनि कर तिरेछ हो वर्ष वर्षमा, नाकको जुङ्गा फाट्ने गरी। ड्रेसहरू पनि दामी के, एक जोरो आफैले किनेर लगाउँला जस्तो भएर।
प्यारी समझ गई।
अब चाहिँ म चिसापानी I I पुग्न लागेँ है गाइज, 10 सेकेन्ड। अब अलि चिसापानी अलि यतापट्टि सुर्खेत 76 किलोमिटर, अलिकति चेकिङ हुन्छ, जाऊँ न जाऊँ, बाइकलाई त जानिदिन्छु होला त।
अहिले चाहिँ यहाँ दिमाग बिच्क्यो भने त बाइकवालाहरूलाई पनि समात्छ। फेरि आजभोलि फेरि ढुक्क छु क्या म, बिलबुक छ, लाइसेन्स पनि छ, धेरै महँगो हो लाइसेन्स। कुनै दिन मिलेछ भने लाइसेन्सको किस्साहरू पनि गरौँला। अनि केही लाग्दैन के, मापासे गरिन्न। अनि त्यही भएर म चाहिँ ढुक्क हुन्छु। पहिला पहिला त ओहो स्कुटीको लाइसेन्स हुने बेला त कहिल्यै सुरु मुटु कामेर थरथर थरथर ब्रेक हान्न पनि मेसो नपाए। म चाहिँ अहिले चिसापानी कटिसकेँ गाइज। साँझ समथिङ 7 बजे पछाडि जान दिँदैन सुर्खेततिर चिसापानीबाट। अनि त्यसपछि अब बाइक, अर्को कुरा चाहिँ बाइक 4वटा अनिवार्य हुनुपर्ने। अहिले पनि म तेर्सो नम्बरमा थिएँ, मभन्दा पछाडि एउटा बाइक आइपुगेको थियो, त्यसपछि थपिहालेको थियो। त्यसरी लामै समय कुर्नु पर्दैन। अब हाइवे हो, जे भए पनि गाडीहरू चाहिँ भेटिहाल्छ। अनि किन त्यस्तो गरेको भनेपछि अलिकति यहाँ बाघहरूले चाहिँ मान्छेहरूप्रति ठुलो हिंसा गर्यो क्या चिसापानीतिर। अब खाइदियो त्यो सबैले, अब मैले भन्नै पर्दैन, हजुरहरू सबैलाई थाहा छ।
अच्छा, हमको सिखा रिया है।
अब उकालो लागिसकेपछि अब जस्तो कस्तोले अब भेटाम्ला भनेर मलाई त आश नगरे पनि हुन्छ होइन। अब बानी यस्तै अप्ठ्यारो छ। तर फुल्ली आफ्नै बाटो साँघुरो छ, फुल्ली आफ्नै साइड च्यापेर जाने हो, केही हुँदैन। अब ढल्काउन सक्ने जति ढल्काउने हो नि, अब पुरै ठुलै राइडर जस्तो त कहाँ सकिन्छ। तर इन्डियाहरूलाई यो ठाउँ खुब मन परेछ क्या, कहाँ फोटो दिइरहेछन्। 50-60मा सुताइएन भने त टर्निङमा मजै आउन्न भनेर एउटाले भन्थ्यो, मलाई त डर लाग्छ भाइ। म चाहिँ देउराली कटिसकेको छु गाइज। कस्तो लाज लाग्थ्यो कि चिप्लो अलिकति रोड भिजेर देख्नुहुन्न। बिचरा नानीको खुट्टामा चिसो पस्यो होला क्या, नानीको खुट्टामा चिसो पस्यो होला त, मोजा सोजा लगाइदिए त हुन्थ्यो हावामा। त्यही त क्या, चिसो घुसिया थाहा हुन्न। आम्मा यस्तो छ क्या टर्निङ पनि। ए ओभरटेक गर्न खोज्यो टर्निङ आइहाल्छ। यिनीहरूले सोलो गर्ने कुरो भएन, यिनीहरूकै रफ्तारमा आफूले ओभरटेक गर्नुपर्ने। अगाडि मामा है। ल फाइनली म चाहिँ बबई बजारमा आइपुगेँ। बजारै हो क्या यो, नेपालगञ्ज सुर्खेत गर्नेहरूले गाडीवालाहरूले खाने खाना स्टेसन बिचको यही हो बबई नदी, बबई पुल। पहिला यतातिर चाहिँ गोही थियो रे, खै काटेर खायो कि यो कतरको बाढीले लग्यो कि, अब मैले त देख्नै पाइनँ।
भाइ कहाँबाट आयो?
काठमाडौँ देख्दै
काठमाडौँ मोटरसाइकलमा आयो?
हिजो भालबाङ बस्यो राति।
अब के छ त नि?
ठिकै छ, सानोतिनो काम थियो।
के काट्नु ल है।
हस् दाइ, हस्, हुन्छ सर। ल फाइनली म चाहिँ हर्रे पनि आइपुगेँ। देख्न सक्नुहुन्छ कुहिरो, हर्रेको डाँडा ढाक्यो कुहिरोले, बिहानै पानी परेछ लै बरी लै बरी लै। कोही ठाउँ त क्यामेरा झिक भन्दैन त, हाम्रो सुर्खेततिरका के भएका हुन् कोही कोही है। मैले त अफै गरेन, किन गर्ने कि उहाँहरूले पनि गल्ती गर्नुहुन्न, उहाँहरूले आफ्नो काम गर्नुहुन्छ, म मेरो आफ्नो काम गर्छु है किन है। भिडियो उहाँको खिचेर कुनै क्लिप हालेर मैले बदनाम गर्ने हो र? बदनाम हुनेको नथाहा पाएर भएको छ नि। उहाँहरूले बिलबुक लाइसेन्स हेर्नुहुन्छ, अब ओके छ ओके छ, छैन अब बोके छ भने जस्तो फाइन काट्ने हो। अब मेरो क्यामेरा छ सर, अब यसो फाइन काट्दैन न, जे जे हुन्छ मेरो भन्ने र मैले भनेर पनि उहाँले छोड्नुहुन्न, उहाँले आफ्नो कारवाही गरिहाल्नुहुन्छ। घर मेरो छिन्चु 100% तिमीलाई चिन्छु भने जस्तो फाइनली अब म चाहिँ छिन्चु आइपुगेँ गाइज। अब छिन्चु पनि अलिअलि यस्तै छ, बनाउँदैछ यहाँ पनि फराकिलो। मैले मुगलिन र यहाँको यसरी मैले उदाहरण दिएको कि यहाँ पनि हेर्नु न, तलतिर माथितिर पसेर सक्यो कि आधी घन्टा हो मेरो घर पुग्नलाई। म चाहिँ भेरीपुल गएर म मेरो भिडियोलाई अन्त्य गर्छु। अलि पछाडि पनि गाडी आएको छ कि आएको छैन त्यो हेरेर हिँड्नु है। 102 4 5 7 10 11 12 जान्न कि यार, अलि माथिबाट भइदियो त पुग्थ्यो कि बेस। यस्तो धुवा निकाल्ने गाडीहरूलाई बन्द गर सरकार, बन्द गर भने जस्तो। भाइजर लाउँदा पनि कति तितो धुवा आयो यार मुखमा। बाबा दिदी खै कोसँग? फाइनली म चाहिँ भेरीपुल आइपुगेँ गाइज। अब 10-15 मिनटमा म सुर्खेत पुग्छु। सुर्खेत पनि अब म डाइरेक्ट घर जाँदैन होला, भेनालाई बाइक छोड्छु अनि त्यसपछि मेरो बाइक लगेर जाने हो। अब साँझ पर्न म त आफ्नो ठाउँमा अब आइसकेँ भनौँ न।
पहिला अब यहीँ भेरीपुल बस्ती भए त अब यहीँ बसाइ हुन्थ्यो। भेरीपुल पनि अब उठिसकेको छ। त्यही भएर अब म चाहिँ बिबी र बुबा चाहिँ यहीँ बस्नुहुन्छ के अरे, त्यो उता पारिपट्टि एउटा सानो घर छ, यता सुपुकुना चारकुनेतिर बस्नुहुन्छ भेना। अब उहाँकै बाइक लिएर आएको। यस्तो हुन्छ है गाइज, अब रियालिटी र अब एउटा भनौँ न देखावटीमा चाहिँ धेरै फरक पर्छ क्या। अब मेरो रियालिटी चाहिँ अब चेन्ज हुँदैछ भन्नु खोजेको। अब खास अब मान्छेले त ए भ्लग बनाएको छ, 220 लिएको छ होइन, यो मान्छे त उपरवालाकै रहेछ भन्ने जस्तो भयो होला। तर अब मेरो बाइक चाहिँ एफजेड हो, अब उहाँकै विशेष कामले गएको। काम त केही भएन गाइस, काम भएन भनेको 2-4 हजार खर्च गर्ने काम भयो, प्लस अब केही भिडियो बनाउने काम भयो। त्यही भएर चाहिँ अब यहाँबाट गएर अब भेनालाई बाइक छोडेर त्यसपछि म चाहिँ घरतिर जानु पर्ला। अब खर्च उहाँकै खर्चमा हिँडेँ अब म अहिलेसम्म। अब के कस्तो भयो खर्च विवरण पनि सुनाइदिनु पर्ला। अनि अब भिडियो चाहिँ धेरै लामोसम्म नगरौँ गाइस, किनभने हजुरको त्यत्रो बहुमूल्य समय र छुट्याएर यो मेरो भिडियो हेरिदिनु भयो, त्यसको लागि सधैँ हो क्या, प्रत्येक भिडियोमा मात्र नभएर सदाभरि म आभार छु हजुरहरूको मायाप्रति। अगाडि हजुरहरूको माया यस्तै बरकरार रहोस्, ताकि मलाई हजुरहरूकै माया अनि सपोर्टले अगाडिका दिनहरूमा हरेक भिडियो बनाउने उत्साह प्रेरणा मिलोस्। अब यो भिडियो पनि मैले टन्न धेरै धेरै समयको खिचेको छु। मैले बोलेको मात्रै भिडियो हालेँ भने पनि गाइज घन्टा पुग्छ होला क्या। त्यहीमा पनि अझै काटछाट गरेर अब आफ्नो मनले भनौँ न त्यतिसम्म पस्किन्छु भनेर चाहिँ मैले अब एडिट गरेर राख्ने गर्छु। अनि यो भिडियो अब मोटो भ्लगको लागि चाहिँ अलि टाइम नपुग्दो रहेछ, किनभने अब घरेलु भ्लग चाहिँ छ्याट छ्याट चाहिने भिडियो मात्रै ट्याक ट्याक क्लिप राखिन्छ, त्यसैले एडिटिङ गर्न त्यति टाइम लाग्दैन। तर अब मोटो भ्लगको लागि चाहिँ अब अलिकति दिनभरिको रेकर्डलाई कलेक्सन गरेर एडिटिङ गर्न चाहिँ मलाई त टाइम लाग्यो है। अब खोइ मेरो युट्युबर साथीहरूले मेरो भिडियो हेर्नु भएको छ भने कमेन्ट गरिदिनु होला, हजुरहरूलाई कहीँ कतिको टाइम लाग्छ। मैले चाहिँ काइन मास्टरदेखि हो बनाउने, त्यही भएर पनि अब मलाई चाहिँ जहिले पनि 2 बजे मेरो एडिटिङ भ्याइया हुन्छ। त्यही पनि अझै कता कता त्यो मिक्सिङहरू छुटिरहेको हुन्छ। सो गाइज अब भिडियो म धेरै लम्ब्याउन चाहेन, अघि नै मैले भनिसकेँ, त्यही कुरालाई म दोहोऱ्याउनु। अब बाइक आफ्नो समातेर म घरतिर जाने हो। अब 10 मिनट पनि लाग्दैन यो भेनाको घर पुग्नलाई म, त्यसपछिको 10 मिनट मेरो घर हो। त्यही भएर अब भिडियो हेरिदिनु भयो अन्तिमसम्म, के कस्तो लाग्यो सल्लाह सुझाव लेख्दा केही फरक पर्दैन गाइज कमेन्टमा, किनभने म सबै कुराहरू प्रबल छु भन्दैन म। अब मेरो स्टार्टिङ जर्नी हो यो युट्युब, त्यही भएर अब कतिपय कुरा पहिलाभन्दा त अलिकति सुधार छ ममा भन्ने त महसुस गरिरहेको छु। त्यही पनि अब कुनै पार्ट हुन्छ नि, अब कुनै पार्टले तपाईँलाई मन छोला, कुनै पार्टले तपाईँलाई यहाँ बोरिङ गराउला, अनि जस्तो जस्तो इच्छा लाग्यो त्यस्तै अब कमेन्ट गरिदिनु होला। कमेन्ट भनेको एउटा भावना व्यक्त गर्ने कुरा त हो नि। मैले पनि अब मनपर्ने भिडियो हेरेर भने त्यही अनुसारको कमेन्ट गर्छु, अलिकति नचाहिने भिडियो भयो भने त्यही अनुसारको कमेन्ट गर्छु। त्यो त कमेन्ट गर्ने सबैको साझा अधिकार हो क्या, त्यही भएर चाहिँ कमेन्ट गर्न चाहिँ नछुटाउनु होला। यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई एक लाइक अनि एक सब्सक्राइब गरिदिनु होला होइन। यही भन्न चाहन्छु गाइज। अब आजलाई चाहिँ यति छुटौँ। अब मेरो यात्रा चाहिँ सकुशल भएको छ, राम्रो छ भएको छ, केही पनि भएन गाइज, कुनै बाधा अडचनहरू केही पनि आएन। जाने बेला चाहिँ हल्का त्यो साइकलको खतरले अलिकति तनाव बनाएको थियो, तर केही पनि भएन। आउने बेला झन् कुनै त्यस्तो क्लिपहरू भएन। अब अलिकति अक्कल झुक्कल केही त हुन्छ, अब झुक्काउने कुराहरू झुक्किने कुराहरू त। तर फाइनली म चाहिँ घर आइपुग्न लागेको छु, अब आइपुगेकै जस्तो हो। त्यसैले म यही भन्छु गाइज, अब चाहिँ अर्को भिडियोमा भेट्ने बाचा गर्दै अब अहिलेलाई छुट्यौँ। Thanks for watching.